सर्वप्रथम त यहाँहरू सबैजनालाई म के अरे सरी भन्न चाहन्छु, माफ माग्न चाहन्छु, किन भन्दाखेरि मेरो नेटले मलाई साथ दिएन अर्को मोबाइलमा। त्यसैले गर्दाखेरि फेरि मैले यहाँनिर मेरो यो ठुलो मोबाइलमा चाहिँ सबै प्रमाणहरू मैले राखेको थियो, तर पनि केही छैन। अब भनेको बेला प्रमाण खोजेको खण्डमा मसँग प्रमाण टन्नै छ, इन्भाइट नगरिदिनु होला। त्यसैले गर्दाखेरि चाहिँ मैले यो ठुलो मोबाइलबाट चाहिँ लाइभ आउनु पर्ने बाध्यता भयो। यो के अरे सानो मोबाइलको नेटले मलाई धोका दिएको कारणले गर्दाखेरि एकदमै सरी भन्न चाहन्छु। र विशेष गरी भन्नुपर्दाखेरि मैले बारम्बार भनेको हुन्छु, काम गर्दै जाँदाखेरि गल्ती हुन्छ होइन, भुलवश गल्ती हुन्छ, त्रुटि हुन्छ, तर त्यो गल्ती र त्रुटिलाई सच्याउनु पर्छ, सुधार हुनुपर्छ भनेर मैले बारम्बार हरेक मेन पावर व्यवसायी र एजेन्ट दलालहरूलाई मैले बारम्बार सतर्कता गरेको हुन्छु। सुधारको लागि बारम्बार मैले मौका दिएको हुन्छु, समय दिएको हुन्छु, तर त्यो मौका र त्यो समयलाई उनीहरूले मतलब एउटा खेल सम्झिँदो रहेछ कि के हो होइन। अब त्यसको नतिजा त अब मोहन ओलीले अब भोग्छ। अब मेरो सामाजिक सञ्जालमा मैले थ्रिटन पनि दिएँ, समय पनि दिएँ, सब दिँदा दिँदा पनि नभइसकेपछि अन्ततगत मैले पीडितकै चाहना बमोजिम, पीडितहरूकै चाहना बमोजिम मैले आज मोहन ओली उफ मानबहादुर ओली घर रुकुम उनको फोटोसहित फेसबुक सञ्जालमा म लाइभमा उपस्थित भएको छु यहाँहरूमाझ। र विशेष गरेर रुकुमको दाजुभाइ जति हुनुहुन्छ, यहाँहरूले चिन्ने व्यक्ति विशेषहरूले उनीहरूको घरसम्म, परिवारसम्म यो शब्द यो पुर्याइदिनुहोस् कि उनका परिवार, उनको छोरो, उनको श्रीमान, उनको दाजुभाइले एउटा आजाद भिसामा नेपालीहरूलाई श्रम के अरे रोजगार दिलाइदिन्छु भन्ने लोभ प्रलोभन देखाएर आजाद भिसा, एउटा नक्कली भिसा दिएर जसरी अल्पत्र पारेको छ कतारमा, ती व्यक्ति परिवारले देखुन्, हेरुन्, प्रवासमा उनका सन्तान, उनका दाजुभाइ, उनका श्रीमान कसरी बसिरहेको रहेछ, के धन्दा गर्दो रहेछ भन्ने कुरा देखुन् स्पष्ट। र आत्मालोचनाले ती घर परिवारले ती एजेन्ट मोहन ओलीलाई दुत्कार्नलाई वातावरण मिलाइदियोस् र मिलाइदिनुको निमित्त यहाँहरूले सक्दो सहयोग गरिदिनु न अनुरोध गर्न चाहन्छु। मैले जब यो भाइहरूले मसँग कम्प्लेन गर्यो, दुःख पोखिसो गर्यो, धेरै पहिलादेखि नै फलो गरिराख्नु भएको थियो, तर मैले समय नपाएको कारणले गर्दाखेरि मैले समय दिइरहेको थिएन। जब मसँग अलिकति समय रहेपछि मैले यो कुरामा मैले के अरे यो कुरामा चाहिँ मैले फलो गर्न थालेँ। फलो गरिसकेपछि मैले उनलाई समय दिएँ। समय दिइसकेपछि मोहन ओलीले उफ मानबहादुर ओलीले, मानबहादुर ओली, फेसबुकको नाम चाहिँ मोहन ओली रहेछ, र उनले मलाई 3 दिनको समय माग्यो। अनि मैले 3 दिनको समयमा यो काम गर्नै सक्दैन, 3 दिनमा हुँदै नहुने काम नगर्नुहोस् होइन, तपाईँले सक्दै सक्दैन र गर्दै गर्दैन, मलाई थाहा छ एजेन्टहरूको मुख कस्तो हुन्छ भन्ने कुरा है भनेर मैले 3 दिन होइन, तपाईँलाई म 10 दिन दिन्छु, 10 दिनभित्रमा यो भाइको पैसा र टिकट तपाईँले मेरो इमोमा तपाईँले इनबक्स गरिदिनुपर्छ। र त्यसपछि यदि तपाईँले मैले भनेको दिएको समयमा तपाईँले आफ्नो गल्ती सुधारिएन र आफूले काम आफ्नो त्रुटि सुधार गरेन भने तपाईँको फोटोसहित मेरो सामाजिक सञ्जालमा आउँछ र अब त्यतिले पनि पुगेन भने म लाइभ आएर यो कुरालाई भाइरल गर्नलाई म बाध्यता हुन्छु र यो बाध्यता पार्ने वातावरण सिर्जना तपाईँले नगर्नुहोस् भनेर मैले मोहन ओलीलाई भनेको थिएँ। र 10 दिन तपाईँले दिनुभयो, यसको लागि म एकदमै धन्यवाद दिन्छु म्याम, म एकदमै खुसी छु। म 10 दिनभित्रमा सबै काम सल्टाएर चाहिँ तपाईँ के अरे एक हप्ता 3 दिनभित्रमा हाजिर हुन्छु भन्ने मान्छे 3 दिन पनि गयो, एक हप्ता पनि गयो, 10 दिन पनि गयो, सब थोक गयो, तर पनि बारम्बार समय मागेको मागे मागेको मागे गर्दा गर्दा पनि यो काम त्रुटि उनको बानी नै रहेछ कि यसरी नै समय आज भोलि आधा घन्टा 1 घन्टा भरे भोलि भन्दा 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 यो पीडितहरूलाई 8-9 महिनासम्म झुलाइएको रहेछ। मोहन ओली उर्फ मानबहादुर ओली घर रुकुम व्यक्तिले, एजेन्टले आजाद भिसा झारेर के अरे ल्याएको रहेछ कतारमा। तर कतारमा ल्याइसकेपछि ऊ के अरे मोहन ओलीले अल्पत्र पारेर राखेको अवस्था रहेछ र दुईजना पीडित भाइहरू मसँग सम्पर्क आइसकेको छ। र यो विषयलाई जब थाहा पाइसकेपछि सामाजिक सञ्जालमा यहाँहरूले चिरपरिचित भाइ हुनुहुन्छ सुगनले पनि यो कुरालाई ऊ भाइ चाहिँ अब सुगन भाइ कतारमा भएकोले गर्दाखेरि नाना एकचोटि म यो कुरालाई चाहिँ कुरा गरेँ हेर्छु के भन्दो रहेछ भनेर सुगन भाइले पनि यो कुरालाई एजेन्ट मार्फत राख्दाखेरि मलाई शरीन दिदीसँग डर लाग्छ होइन, तपाईँले कसरी के अरे मलाई 2 दिनको समय मागिदिनु सुगमजी, म 2 दिनभित्र सबै सल्भ गरेर तपाईँ कहाँ हाजिर हुन्छु र शरीन दिदीलाई पनि म कल गर्छु भनेर मोहन ओलीले भनेको थियो। तर एक कल पनि फोन पनि गरेन र आजसम्म कुनै पनि समस्या समाधान नगरिएकोले गर्दाखेरि अन्ततोगत मैले कतारको एम्बेसीमा पनि बुझिसकेपछि कतार एम्बेसीबाट मलाई के जानकारी आयो भन्दाखेरि शरीनजी, यो आजाद भिसाको यो भाइको काण्डमा चाहिँ, रत्नबहादुर घिसिङको काण्डमा चाहिँ के छ भन्दाखेरि यो दलालहरूले एकचोटि यहाँहरूले विशेष राम्रोसँग ध्यान दिएर सुन्नुहोला। यदि आजाद भिसामा कोही आउनुहुन्छ भने यहाँहरूले एकदम ध्यान दिएर सुन्नुहोस् है। यो दलालहरूले के गर्दो रहेछ आजाद भिसामा भन्दाखेरि जुन मेन पावरबाट आएको हुन्छ त्यो मेन पावरबाट एउटा कागज गराउँदो रहेछ। त्यो कागजमा के लेखेको हुँदो रहेछ भन्दाखेरि म कतार पुगिसकेपछि तलमाथि केही भइहालेको खण्डमा, हैन, तलमाथि केही भएको खण्डमा, समस्या परेको खण्डमा मैले कानुनन कुनै पनि अड्डा, अदालत, दूतावास कहीँ पनि म धाउँदिनँ, यो जिम्मेवारी चाहिँ मेरो हो, म वहन गर्छु भनेर चाहिँ एउटा कागज, एउटा लिखितम कागज गराउँदो रहेछ। त्यो कागज गराइएकोले गर्दाखेरि आज यो भाइ आज पछाडि परेको हो भनेर मलाई दूतावासबाट जानकारी दिनुभयो हाम्रो श्रम सहचारीज्यूले। त्यही भएकोले गर्दाखेरि अब यो किनभने कागजै उनीहरूको एउटा यो दलालहरूको, एजेन्टहरूको यो आजाद भिसा झिकाउन दिने दलालहरूको एउटा मानसिक एउटा कति चतुराई हुँदो रहेछ भन्ने कुरा यसरी बुझ्नु होला कि तिनीहरूले नेपालमै हुँदाखेरि मेन पावर व्यवसायको मातहतबाट एउटा कागज बनाउँदो रहेछ कि भोलि दुःख पाएको कतारमा आज भिसामा आएको कारण दुःख पायो भने दुःख पाइसकेपछि यसको समस्या, यो समस्या मैले नै क्रिएट गरेको हो र म दुःख पाएको खण्डमा म कुनै पनि पुलिस थाना, दूतावास अथवा अड्डा अदालत कहीँ पनि म जाँदिनँ भनेर चाहिँ एउटा सरकारी कागज जस्तै एउटा दस्तावेज तयार गर्न लगाउँदो रहेछ। त्यसमा सिग्नेचर गर्नुपर्ने रहेछ। आउँदाखेरि आजाद भिसामा आउने जति पनि नेपालीहरू छ उनीहरूलाई त्यसरी सिग्नेचर गराएर कतार ल्याउँदो रहेछ। त्यो ल्याइसकेपछि त दूतावासलाई कसरी बोल्ने, दूतावासको बोल्ने मुख पनि बाटो बनाइ बन्द गरिदिएको छ, होइन? परिवारले मेन पावरमा गएर बोल्ने बाटो पनि बन्द गरिदिएछ, नेपाल सरकारले बोल्नु भने पनि त्यसमा बाटो बन्द गरिदिएछ। किनभने स्वैच्छिक एउटा टुरिस्ट भिसामा घुम्न आएको भनेपछि आजाद भिसामा आएको मान्छेको विषयमा दुःख, अब काम गर्न आएको भए काम गर्न आएको हो भनेर भन्थ्यो, सरकारले पनि के अरे साथ दिन्थ्यो। अब टुरिस्ट भिसामा आएको, घुम्न आएको भिसामा यो समस्या भयो भने त गल्ती त अब के अरे सिग्नेचर गरेर आउने व्यक्ति विशेषकै हुने रहेछ। त्यसैले गर्दाखेरि यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, हर कोही जो कोही पनि नेपालमा हुनुहुने दाजुभाइ, नेपाली दाजुभाइहरू हुनुहुन्छ, बेरोजगारको मार त्यत्तिकै छ। म मान्छु यस कुरालाई, यो कुरालाई राज्यले उचित एउटा व्यवस्थापन गर्न नसकेको अवस्था छ है। अब यसलाई मैले मान्छु, तर पनि अब राज्य, देशमा, राज्यमा, राष्ट्रमा एउटा बेरोजगारको व्यथिति कानुन छ, नियम छ। अब बेरोजगार भयो भनेर अन्धधुन्द 2 लाख, 2.5 लाख, 1.5 लाख तिरेर तपाईँहरू आजाद भिसामा कोही पनि नआउनु होला। भोलि दुःख पाएको खण्डमा तपाईहरूलाई हेर्ने न दूतावासलाई पनि तपाईँले आरोप लगाउन सक्नुहुन्न, न समाज कुनै उदारकर्मीहरूलाई तपाईँ आरोप लगाउन सक्नुहुन्छ, न नेपाल सरकारलाई। त्यसैले गर्दाखेरि यी यस्ता आजाद भिसामा आउनुहुने, आउन चाहने नेपाली दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले विशेष गरी ध्यान दिनुहोला। तपाईँहरू आउनु अघि मेन पावरले सिग्नेचर गराउँछ, त्यो सिग्नेचर गरेर तपाईँहरू आउनुभयो भने भोलिको दिनमा तपाईँहरूलाई कसैले पनि सहयोग गर्न सक्दैन, कसैले पनि सक्दैन, न मैले सक्छु, न दूतावासले सक्छ, न के अरे नेपाल सरकारले सक्छ, कसैले पनि सक्दैन। दलालहरूको यो झेली कामबाट तपाईँहरू सतर्क हुन म एकदमै विशेष अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई, जो बेरोजगारको मारले थिलिएर नेपालमा विदेशमा आएर केही गरौँ भनेर सपना बुनिरहेको हुन्छ, ऋण पान गरेर चाहिँ के अरे खर्च जो गरेको हुन्छ कतारमा आउनुको लागि अथवा अन्य देशमा आउने, अन्य खाडी मुलुकमा आउनुको लागि तपाईँहरू ऋण पान गरेर जब तपाईँहरू सपना बुन्न थाल्नुहुन्छ, त्यो सपना बुन्नु अगाडि हरेक ठाउँहरूमा अहिले त सामाजिक सञ्जाल छ, पहिला पहिला सामाजिक सञ्जाल थिएन, ठगिन्थ्यो, कति ठगिन्थ्यो, कति मरिन्थ्यो, कति समस्या परिन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले त सामाजिक सञ्जाल हात हातमा मोबाइल छ है। अब प्रत्येक व्यक्ति विशेषहरूबाट सामाजिक अभियन्ताहरू छ, सामाजिक के अरे जिम्मेवारी बोकेका ऊहरू छन् होइन। सामाजिक सञ्जालले धेरै चेतनामूलक कामहरू गरेको छ। त्यसले गर्दाखेरि यहाँहरू हर कोहीले एकदमै बुझ्न जरुरी छ, आजाद भिसामा कोही पनि आउनु अगाडि हजारौँ बार सोच्नु होला तपाईँले, ताकि भोलि गएर तपाईँले तपाईँले काम खाडीमा आएर तपाईँले कुनै पनि रोजगार पाउनुहुन्न, उल्टै तपाईँले दलालबाट शोषित भएर जानुपर्ने हुन्छ। दलाललाई पोसेर तपाईँले ऋण गरेर आएको जुन पैसा छ नि, हो त्यो पैसा दलाललाई पोसाएर दलाल मोटाएर अनि तपाईँ एकदमै समस्या क्रिएट गरेर तपाईँ जानुहुन्छ। तपाईँ भनौँ न, तपाईँको हातमा केही पनि हुँदैन, यद्यपि तपाईँको हातमा टिकट पनि हुँदैन। अनि त्यसको जिम्मेवारी को त? न हामी हो, न दूतावास हो, न नेपाल सरकार। नेपाल सरकारको कमी कमजोरी छ, यसलाई म मान्छु, तर पनि जे होसियार हुने काम त तपाईँहरूको पनि त हो नि। खालि हामीले राज्यलाई मात्रै दोषारोप त भएन। दलालबाट बच्नुको लागि ऋण गरेर उठाएर लिएर आएको पैसा बचाउनको लागि त तपाईँहरू पनि होसियार हुनुपर्ने हुन्छ। हरेक ठाउँमा राज्यको आँखा पनि पर्दैन, समाजसेवीहरूको आँखा पनि पर्दैन। आज त्यही भएको छ। एकजना हाम्रो रत्न घिसिङ भाइलाई आज मेन पावरले सिग्नेचर बकाइदा सिग्नेचर गराएर पठाएको हुनाले गर्दाखेरि आज मोहन ओली जस्ता दलाल कतारमा पङ्ख भिजाएर हिँडिरहेको छ। कैयौँ युवाहरूलाई शोषित गरेर, शोषणमा पारेर, अल्पत्र पारेर। यो कुरा यहाँहरूलाई मैले एकदमै अनुनय, विशेष गरेर मैले यही कुरा यहाँहरूलाई भन्न चाहेको थियो कि आजाद भिसामा आउनु तपाईँहरू एकदमै गलत छ भन्न चाहन्छु। यहाँहरू यहाँ श्रम स्वीकृति गरेर कामकै लागि आएका श्रमजीवी युवाहरूलाई त सरकारले संरक्षण दिन सकेको छैन, सरकारले उद्धार गर्न सकेको छैन भने तपाईँहरू आजाद भिसामा आएर एउटा बाटै बन्द गरेर तपाईँहरू सिग्नेचर गरेर तपाईँहरू जब आजाद भिसा लिएर यस्तो होला उस्तो साथीभाइको लैलैमा लागेर अथवा आफ्नै घर परिवारको लैलैमा लागेर अथवा सम्बन्धी कसैको टाई सुट बाँधेको व्यक्ति विशेष सबै असल एकदमै राम्रो गुणवान छ भनेर कोही पनि नझुक्किनुहोस् है। त्यो टाई सुटभित्र, त्यो साइड टाई सुटभित्रको चिल्लो अनुहारभित्रको कुरूपता पनि डरलाग्दो हुन्छ। त्यो कुरा पनि तपाईँहरूले होसियार हुनुपर्छ, बुझ्नुपर्छ र चेतनशील चेतना तपाईँहरूमा आउनुपर्छ भन्न चाहन्छु। र त्यस्तै आज भएको छ। म विशेष गरेर आज म त्यो एजेन्टको अनुहार म देखाउन चाहन्छु, मोहन ओलीको, जसलाई मैले बारम्बार बारम्बार एक पटक होइन, दुई पटक होइन, मैले कैयौँ पटक उनलाई मैले समय दिएको थियो सुधार्नुको लागि। गल्ती हुन्छ, गल्ती सुधार्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, अब आफू योबाट अब गल्ती गर्दिनँ भन्ने भावना हरेक एजेन्ट, हरेक व्यक्ति विशेषमा हुनुपर्छ। जबसम्म व्यक्तिले आफू सुध्रिँदैन तबसम्म उनीहरूको न रोजगार उनीहरूको न इमान्दारिता हुन्छ, न व्यक्ति विशेष इमान्दारिता हुन्छ। बाहिर बाहिर ठुल्ठुलो कुरा गर्छन् तर भित्री रूपमा भन्नुपर्दाखेरि ती व्यक्ति विशेषहरू एकदमै गलत हुन्छ भन्न चाहन्छु। जबसम्म मान्छे सुध्रिँदैन तबसम्म न समाज सुध्रिन्छ न राष्ट्र सुध्रिन्छ। यो चाहिँ एकदमै क्लियर कुरा हो, यहाँहरूलाई मैले भन्न चाहेँ। र अहिले मैले विशेष गरेर के भयो फेरि यस्तो प्रब्लम छ मेरो, मैले मोहन ओलीको अनुहार देखाउन चाहेँ पहिला सुरु यहाँहरूलाई। यो अनुहार तपाईँहरूले राम्रोसँग हेर्नुहोस् है। यो अनुहार मैले सामाजिक सञ्जालमा ल्याउन चाहेको थिएन होइन, तर मैले यो बाध्यता गराउने यिनै हुन्, यिनै मोहन ओली उर्फ के अरे मानबहादुर ओली, घर रुकुम, यिनै हुन्, मैले होइन। किनभने मैले सतर्कता धेरै गराएको थिएँ। मैले सुधार गर्नुहोस् है, तपाईँले सुधार गर्नुहोस्, मलाई बाध्यता नबनाउनुहोस् सामाजिक सञ्जालमा आउनुको लागि र तपाईँको अनुहार लिएर सामाजिक सञ्जालमा भाइरल गर्ने वातावरण सिर्जना नगर्नुहोस्। धेरै पनि होइन, 1 लाख रुपियाँ रहेछ पीडितले मागेको र टिकट होइन, 1 लाख रुपियाँ र टिकट दिएर तपाईँले नेपाल पठाइदिनुहोस् छिटोभन्दा छिटो भनेर मैले बारम्बार बारम्बार तगादा गरेँ, सम्झाएँ र पनि नसम्झिएको कारणले गर्दाखेरि र बारम्बार शरीरलाई अब पीडितलाई त धोका दिए दियो, म समेतलाई पनि मैले उधार के अरे पैसा आज दिन्छु, भोलि दिन्छु, आधा घन्टा पछि दिन्छु, 1 घन्टा पछि दिन्छु भन्दा भन्दै पनि भनेको भन्ने तर काम नगर्ने, फोन स्विच अफ गर्ने, फोन नउठाउने, म्यासेज रिप्लाई नगर्ने, यस्तो अति अति भएपछि मैले आज बाध्यतावश आज मोहन ओलीको फोटो सामाजिक सञ्जालको लाइभमा लिएर आएको छु। र यो मेरो लाइभ, यो लाइभ मोहन ओलीले पनि राम्रोसँग हेरिरहेको छ, किनभने मोहन ओली पनि मेरो फलोवरमा रहेछ भन्ने कुरा ऊ आफैले मोहन ओली एजेन्टले पनि मलाई भनेको अवस्था छ। त्यसैले गर्दाखेरि आज मैले सामाजिक सञ्जालमा मैले सोचेको थियो मोहन ओलीले गल्ती सुधार गरेर एउटा जिम्मेवारी नागरिक बन्छ होला बनाउन म सक्छु होला भनेर मैले निकै प्रयास गरेको थिएँ, तर मैले सकिनँ। 1 लाख रुपियाँ पीडितको पैसा दिन तयार छ, के अरे पैसा तयार छ सरिनजी, बस एउटा मैले यहाँनिर के अरे अफिसमा त्यो कागजहरू मैले मिलाउनु पर्ने भएकोले गर्दाखेरि मैले पीडित समक्ष त्यो पैसा लिएर जान सकेको छुइनँ। मलाई 3 दिन टाइम दिनु भनेको थियो, तर 3 दिन त के अहिले लगभग 1 महिनासम्म हुँदाखेरिसम्म पनि सम्पर्कविहीन भएकोले गर्दाखेरि मैले बारम्बार फेसबुकमा मैले स्ट्याटस पनि राखेको हो। मैले यो आज म सामाजिक सञ्जालमा आउँदैछु भनेर जानकारी पनि गराएको र पनि यिनले कुनै पनि एउटा सुधारको वातावरण सिर्जना नगरेकोले गर्दाखेरि मैले आज मोहन ओलीको यो अनुहारलाई सामाजिक सञ्जालमा राखेको छु। यहाँहरूले सक्दो सहयोग के अरे सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु है त। मोहन ओली उर्फ मानबहादुर ओली, घर रुकुम, पेसा आजाद भिसा निकाल्ने है, आजाद भिसा निकाल्ने, मेन पावरमा सिग्नेचर गराउने, आजाद भिसामा आएका युवाहरूलाई अल्पत्र पार्ने र उनलाई सरकारी प्रावधानहरूबाट सरकारी संरक्षणबाट वञ्चित गराउने अनि जाँदाखेरि एकदमै बिजोग भएर जानुपर्ने अवस्था सिर्जना गराउने एजेन्ट यो मानबहादुर ओली र मानबहादुर ओली उर्फ मोहन ओली हो। यहाँहरूले यो अनुहार राम्रोसँग हेर्नुहोस्। I am so sorry, मोहन ओलीको परिवारलाई म सरी भन्न चाहन्छु। तपाईँको छोरा अथवा परिवार अथवा श्रीमानले प्रवासमा बसेर के काम गर्छ भन्दाखेरि युवाहरूलाई यसरी अल्पत्र पार्ने काम गर्छ, युवाहरूलाई सामाजिक के अरे कतार ल्याउँछु भनेर ठगी धन्दा गर्छ। यो ठगी धन्दालाई मैले सामाजिक सञ्जालमा ल्याउन चाहेको थिएन, तर म बाध्यता भएँ र बाध्यता गराउने काम पनि तपाईँकै श्रीमान, तपाईँकै छोरा, तपाईँकै दाजुभाइ र तपाईँकै घर परिवारको सदस्य मोहन ओलीले गराएको हो। यसको लागि म दोषी हुन्न, किनभने मेरो लागि एजेन्ट दलाल भगवान होइन। मेरो लागि सबभन्दा ठुलो पीडित, पहिलो प्राथमिकतामा पीडित आउँछ। मेन पावर व्यवसाय कोही पनि मेरो प्राथमिकता आउँदैन। यदि सुधार गर्छ भने म ग्रेट सल्युट गर्छु सामाजिक सञ्जालबाटै। सुधार गर्दैन, पीडितलाई नै दोष देखाएर पीडितलाई अझ आहत पुर्याउँछ, समस्यामा पार्छ भने दलाल मेरो लागि नथिङ। त्यसैले गर्दा पीडित मेरो लागि मेरो आफ्नो हो, मेरो आफ्नो दाजुभाइ भनेर सम्झेर मैले हमेसा उनीहरूलाई सपोर्ट गरिरहेको हुन्छु। यो हो मोहन ओली। यहाँहरूले राम्रोसँग हेर्नुहोस् र सक्दो अब यसै पनि भएन उसै पनि भएन भनेर पीडितहरूले आज पर्दाफासको लागि मलाई अनुनय गरेको हुनाले गर्दाखेरि आज मैले पीडितहरूकै शैक्षिक र म यत्रो दिनदेखि यो काममा आबद्ध भएकोले गर्दा, यो फलोमा आबद्ध भएकोले, यो केसमा आबद्ध भएकोले गर्दाखेरि मैले आज मोहन ओलीलाई सामाजिक सञ्जालबाट लाइभमा आएर मैले भाइरल गरेको छु। यहाँहरूले सक्दो सहयोग गर्नुहोला, सम्बन्धित ठाउँसम्म, सम्बन्धित व्यक्ति परिवारसम्म पुर्याइदिनु होला। उनको छोरा, उनको श्रीमान, उनको दाजुभाइले प्रवासमा बसेर कस्तो धन्दा गर्दो रहेछ भन्ने कुरा प्रष्ट बुझुन्। यही हो सामाजिक सञ्जालको काम। सामाजिक सञ्जालले गर्ने न्याय अथवा पर्दाफास भनेको यही हो। सामाजिक सञ्जाल प्रयोगको यही हो फाइदा हाम्रो लागि। किन भन्दाखेरि गल्ती हुन्छ, मबाट पनि हुन्छ, म भगवान होइन, म पनि मान्छे हो, मैले पनि गल्ती गर्छु। तर ममा यति हुनुपर्छ कि शरीरले मैले गल्ती गरिसकेपछि त्यो गल्तीलाई सुधार गर्ने र आत्मालोचना गर्ने क्षमता ममा हुनुपर्छ। यदि मैले गल्ती गरेर पनि मेरो गल्तीलाई मैले लुकाएर ढाकछोप गरेर बलजफती अरूको चरित्र हत्या गर्छ अथवा आहत पुर्याउँछ, अरूलाई पीडित पार्छ भने त्यो सरासर गलत हुन्छ। त्यसले गर्दाखेरि आज मैले बाध्यतावश आज मोहन ओलीको फोटो सामाजिक सञ्जालमा भाइरल गरेको छु। यो बाध्यता सिर्जना गर्ने म होइन, यो बाध्यता सिर्जना गर्ने मोहन ओली आफै हुन्। दोषी पनि उनै हुन्, एजेन्ट पनि उनै हुन्, दलाल पनि उनै हुन् मोहन ओली। यहाँहरू सबले हेर्नुहोला। र म अहिले पीडितहरूलाई मैले सामाजिक सञ्जालमा लिएर आउँदैछु। पहिलो सुरु म हाम्रो के भन्छ रत्न घिसिङ भाइलाई लिएर आउँदैछु। लासोफा बुलाले उहाँको पनि आज मोबाइल झरेर सुन्नुभएको छ तपाईँले? हेलो, सुन्नुभएको छ तपाईँले?
हजुर, सुन्नु भएको छ दिदी?
सुने, अहिले सुने। ल, तपाईँले आफ्नो कुरा राखिदिनु होला होइन, तपाईँ कुन तरिकाले आएको थियो र एमबिसीले तपाईँलाई के जानकारी गरायो होइन? मैले जुन आज एमबिसीले कुरा गरेको थियो त्यही अब त्यो कुराहरू होइन, र तपाईँलाई कति महिनादेखि झुलायो र तपाईँले त्यो।
त्यो मोहन ओलीसँग आफ्नो आर्थिक जुन फसेको छ त्यो पैसा माग्नुको लागि कति महिना लाग्यो, यस विषयमा तपाईँले आफ्नो आफ्नो समस्या राखिदिनुहोस् है त। अहिले
हुन्छ। सर्वप्रथम त अब दिदीको फेसबुक लाइभबाट जोडिनु भएका सम्पूर्ण दाजुभाइ दिदीहरूलाई म भन्न चाहन्छु होइन। म चाहिँ अब हामी चाहिँ यहाँ आएको यो डिसेम्बर 26 तारिक एक वर्ष भयो दिदी होइन।
1.5 वर्ष भएको?
हेलो,
1.5 वर्ष।
एक वर्ष डिसेम्बर 26 तारिक अस्ति एक वर्ष भयो।
ए एक वर्ष अघि मलाई 8 महिना 8 महिना भने जस्तो लागिरहेको थियो। हो, ठिकै छ।
अनि एक वर्ष भयो हामीसँगै मेरो फ्लाइटमा आएको चाहिँ अब 3 जना थियो। 3 जनामा एकजना दाईको पनि अघि तपाईँले इमो एड गर्नु मानबहादुर दाई भन्ने थापा।
हजुर हजुर
अनि त्यो दाईको चाहिँ 8 महिनासम्म सुताएर यहाँ सुताएर आइडी बनाइदियो। त्यसले चाहिँ पैसा चाहिँ अब 2,20,000 लिएको रहेछ त्यो दाईले, मलाई 2,10,000। अनि हाम्रो चाहिँ अब आइडी हानिदिन्छु, आइडी हान्ने समेतको पैसा लिएर चाहिँ अब त्यस्तो काममा अरू कम्पनी खोजेर काममा सेटल गरौँ भने आइडी त्यो हानिदिन्छु, आइडी हान्ने पैसा लिएको तपाईँहरूको चिन्ता नगर्नु, म आइडी हानिदिन्छु भनेर दिनका दिन यस्तो भन्ने होइन।
हजुर
अनि त्यसपछि आइडी हान्न नसकेपछि अब त्यसले चाहिँ अब के भन्यो, आइडी हामी म उता 3-4 महिना जति पनि काम गरेँ। पहिला यहाँ आएर 2 महिना बस्दा आइडी हान्दिएन। अनि त्यसपछि बस्दा बस्दा दिक्क लगाएर अनि बोर लागेर अनि त्यसको साथी मार्फत चाहिँ उता फुड कम्पनीमा काम गरेको थियो। 4 महिना काम गर्दा पनि त्यहाँ पनि म भिसा चेन्ज गरिदिन्छु, आइडी हानिदिन्छु भनेर 4 महिना काम गर्दा पनि चेन्ज गर्दिनँ अनि इलिगल भयो। अनि 4 महिना काम गर्दा पनि उसले के भन्थ्यो बारम्बार फोन गरेर, तपाईँहरूको त्यहाँ भनेको जस्तो पनि भएन, अब राम्रो काम लगाइदिन्छु, अब आइडी हान्ने पैसा मैले लिएको छु, आइडी हानिदिन्छु, अब त्यहाँ अब भिसा चेन्ज नगर्नु अनि यतै आऊ भनेर त्यसले पनि बोला यता। तपाईँ अहिलेको जस्तो फन्ड नउठाएको, त्यसले त्यस्तो नभनेको आइडी हानिदिँदैन, अब उतै काम पनि हामी उतै काम गर्नेछु, अहिले काम त सेटल हुन्थ्यो होइन। अनि त्यस्तो हुँदा हुँदा अब यहाँ आइसकेपछि त्यसले अब दसैँ अगाडिसम्म चाहिँ आइडी हानिदिन्छु, काम लगाइदिन्छु भनेर त्यस्तो आज भन्ने भोलि भन्ने त्यस्तो झुल्यायो। अनि ठ्याक्क दसैँभन्दा 10-15 दिन अगाडि चाहिँ उसले अब भने जस्तो त मैले भने जस्तो यहाँ भएन, अब आइडी पनि हान्न सकेन, काम पनि लाउन सकेन, यहाँ अहिले काम पाउन धेरै नै गाह्रो छ भन्ने कुरा त्यसले गर्यो। मसँग भेटेरै कुरा गरेको सल्लाहमा। अनि मैले भन्यो अब म त त्यत्रो महिना भयो, अब आइडी हान्ने पैसा दिएको, म त हिसाब गऱ्यो भने त म त धेरै डुबेको छ, अब मेरो लिएको पैसा फिर्ता गर्नु अनि टिकट काट्नु पठाइदिनु भनेर भन्ने बेलामा त्यतिमा सहमत भएर म हुन्छ पठाउँछु भनेर मान्छे अब दसैँ आयो, दसैँमा पठाउँछु भन्ने, दसैँ आयो, दसैँ छेउमा आइसकेपछि उसले के भन्यो, अब दसैँ तिहार अहिले चाहिँ 2200-2300 चाहिँ अब टिकटको छ, अहिले धेरै महँगो छ, किन दसैँको लागि जानु, अब दसैँभन्दा पछि गयो भने चाहिँ तपाईँलाई पनि हुन्छ मलाई पनि हुन्छ, अब त्यो मिलाएर अब दसैँ पछि जानु न भन्ने कुरा गर्यो। दसैँ पछि पनि वेट गर्यो। अनि दसैँ पछि कुरा गर्दाखेरि तिहार आयो, तिहारमा पनि त्यस्तै भयो, तिहार सिद्धिने बित्तिकै पठाउँछु तपाईँले यस्तो उस्तो भन्दा भन्दा भन्दै टाइम भयो। अनि त्यसपछि हाम्रो यहाँको तामाङ के अरे नेपाल तामाङ प्रवास तामाङ समाज कतारका जुन दाईहरू, ललित दाईहरू, त्यो पुष्प दाईहरूले तिनीहरूले पनि धेरै सहयोग गरेछ, तिनीहरूको थ्रुबाट पनि त्यसलाई धेरै फलो गरेको थियो। कसैको सबैले त्यसरी ढाँटेर अनि के अरे ढिङ्गै ढाँट्ने, तपाईँले जस्तो तपाईँले पनि आज कति दिन भयो त्यसले ढाँटेको होइन दिदी।
हजुर।
अनि त्यस्तो ढाँट्यो ढाँटेर गरेर अनि त्यसपछि चाहिँ अब भएन, म त अब पहिल्यै यस्तो अब काम साम गर्दैन, अब पैसा सैसा दिँदैन, अब आफ्नै पाराले ल फोन सोन नउठाएको, त्यसले आज हुन्छ भोलि हुन्छ त्यस्तो नभने म यसरी बस्ने मान्छे नै होइन, म त जसरी भए पनि म गइहाल्छु नेपालमा। अनि त्यसले आज हुन्छ भोलि हुन्छ भन्दा भन्दा भन्दै अहिले यसो भएर अहिले फोन उठाउँदैन। अनि त्यही भएर यसको चाहिँ अब सामाजिक सञ्जालमा यसको पर्दाफास गर्नुपर्छ। अब मैले पहिला पनि बारम्बार भनेको हो, पछि यसरी चाहिँ पीडित बनाएर यसरी फसाएर चाहिँ उ गऱ्यो भने चाहिँ कुनै हालतमा ऊ हुँदैन। म जे गर्छु, म जे बोल्छु म गरेरै जान्छु भनेर मैले बारम्बार भन्दा पनि नपत्याएर त्यसले त्यस्तो त्यस्तो गरेको दिदी। अनि त्यसपछि चाहिँ पहिला हामी आउने बेलामा पनि एउटा तराईतिरको 3 जना भाइहरू रहेछ, हामीभन्दा 3-4 महिना अगाडि बसेर रुममा बसेको रहेछ। हामी आउने बेलामा त्यो रुममा भाडा तिर्न नसकेर अनि हामी अलिक दिन बसेपछि त्यो भाइहरूलाई अन the spot त्यहाँबाट रुम छोडिदिएपछि अनि ऊ त्यो भाइहरू कहाँ गयो के गयो भन्ने कुरै थाहा छैन। उसले अहिले एकैछिन यतातिर अनि उता रुम खोज्दैछु, सेटल गर्दैछु, त्यो रुम भइसकेपछि चाहिँ लिन आउँछु भनेर 3 जना मधेसीको बच्चाहरूलाई अन the spot त्यहाँबाट नेपाल गयो कि के गर्यो, यहाँ चिनेको मान्छे पनि छैन, कोही छैन अरे। आएर 3 महिनासम्म काम नलागेको रहेछ, खाना पनि नदिएको रहेछ। हामी आउने बेलामा अलिअलि घरबाट ल्याएको पैसा थियो, हामीले खाइदियो, यताउता गऱ्यो। अनि त्यहाँ अन the spot त्यो बच्चा पनि कहाँ गऱ्यो के गर्यो, त्यसले त्यस्तो गर्यो। अनि त्यसपछि हुँदा हुँदै धेरै उ गरेर चाहिँ हामीलाई पनि अब लास्टमा आएर यस्तो बनाएको थियो कि त्यतिखेर हामीले भनेको अब यो भाइ अब यस्तो गरेको रहेछ, हामी त यस्तो गऱ्यो भने त हामी कुनै हालतमा मान्ने छैन नि भनेर भन्दाखेरि तपाईँहरूको त अहिले हामी पैसा लिएको छौँ, यहाँ मोहन ओली छँदैछ, के को के अरे चिन्ह लिएको तपाईँहरू। अब उसले भन्छ यहाँ दिनकै फोन गर्दा नआउने, फोन गर्ने बेलामा कुनै बेला एक हप्तासम्म फोन नउठाइदिने, पहिलो सन्डे आउँदाखेरि। अनि त्यतिखेर चाहिँ
तपाईँको अनुहार फेस अगाडि आउनु न अहिले।
के भन्ने दूतावासमा चिनेको मान्छे भन्ने। अनि यहाँ मेरो दाइ चाहिँ शनि कुमार ओली भन्ने चाहिँ मेरो दाइ नेता हो, यस्तो उस्तो भन्ने। अब त्यसले सबै कुरा हामीलाई भनेको छ, त्यस्तो भनेको छ। अब त्यो भएर यसले धेरै मान्छेलाई फसाएको छ। यिनीहरूको ग्याङ भन्ने यहाँ कम्पनीले ल्याएर कम्पनीले बिजली बनाएको चाहिँ छुट्टै हो, आजाद भिसामा ल्याएर यहाँ फसाएको चाहिँ यिनीहरूको 9-10 जना ग्याङ छ, त्यसको नामसहित फोटोसहित मलाई थाहा छ। यहाँ सबैलाई फसाउने भनेको यिनीहरूको ग्याङले 9-10 जना ग्याङ छ, तिनीहरूले नै फसाएको कतारमा। अनि कुनै मान्छे त अब सम्बन्धित ठाउँसम्म बोल्न नसक्ने, अब गर्न नसक्ने मान्छेहरू त अब कुनै बेला बिजोग भएर अब आफ्नै पाराले गफ हुन्छ, त्यो हुन्छ।
तिनीहरूको नाम के हो नि अहिले? तिनीहरूको नाम के हो? तिनीहरूले हेरिरहेको होला, नाम के हो त उनीहरूको? मलाई त मोहन ओली मात्रै थाहा भयो, अरूहरू को छ त त्यस्तो आजाद भिसामा लिएर आउने दलालहरू?
दलालहरू यहाँ धेरै छ, 3-4 जनाको चाहिँ नाम थाहा छ दिदी मलाई।
भन्नुहोस् त उहाँहरूको नाम, उनीहरूको नाम के हो?
एउटा जङ्गा केसी भन्ने छ, अहिले त्यो सँगै बसेको छ, सँगै रुम हो, त्यो सँगै बसेको छ। त्यो दुईजनाको तिनीहरूको सँगै बस्ने, दिनभरि के अरे मान्छे फसाउने, तास खेल्ने, जाँड रक्सी खाने, केटीको पछि लाग्ने, त्यस्तो त्यस्तो गरेर बसेको छ। मान्छेलाई यहाँ फेरि फोन गर्ने बेलामै 1 घन्टा पछि हुन्छ, आधा घन्टा पछि हुन्छ, त्यस्तो भनेर भुल्याएको तिनीहरूले।
अब दूतावासले त भनेको कुराहरू मैले तपाईँलाई जानकारी गराएँ, तपाईँलाई पनि दूतावासले त्यही भन्या रहेछ होइन कि अब तपाईँले यो आजाद भिसामा आउनु अघि मेन पावरमा सिग्नेचर गर्नुभएको रहेछ, त्यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् तपाईँले।
हजुर हजुर। त्यो चाहिँ अब हामीले यहाँ आएर पनि यो दूतावाससम्म पनि गयो। दूतावास चाहिँ अब यो मानबहादुरको ओलीको नाम निकाल्ने बित्तिकै चाहिँ अब यो चाहिँ थर्ड नम्बर, कतारको थर्ड नम्बरको दलाल हो, यसले धेरै मान्छेलाई फसायो, आफै पछि फसाएर आफै टिपीहरूले चाहिँ टिकट काटेर गयो, यस्तो यस्तो भन्ने कुरो गर्यो। अनि त्यसपछि चाहिँ अब 3 चोटि जस्तो गयो। अनि मेरो पासपोर्ट नम्बर कति हो, पासपोर्ट नम्बर दिनु भनेर अब एमबिसीले गर्यो। अनि पासपोर्ट नम्बर दिइसकेपछि उता जुन श्रम निकाल्ने मेन पावर, त्रिवेणी मेन पावर भनिन्छ, त्यसलाई पनि फलो गरेको रहेछ। अनि फलो गरिसकेपछि दूतावासले फलो गरेपछि अनि एमबिसीले पनि मेन पावरले पनि मलाई फोन गर्यो। अब फोन गरेर के भन्यो, अब भाइ तिमी कति महिना भयो गएको भने म त यति महिना भइसक्यो, एजेन्ट को हो, एजेन्ट यो मानबहादुर गर्यो। अब तपाईँलाई हामीले हामीसँग डिल गरेर हामीले जिम्मा लिएर पठाएको होइन, अब तपाईँहरूकै मान्छेले भिसा पठाएको छ यस्तो उस्तो भनेर गएपछि तपाईँहरूले जाने बेलामा चाहिँ यहाँ एउटा कागज बनाएको छ, त्यो कागजको आधारमा चाहिँ तपाईँहरूले मेन पावरलाई अब केही गर्ने केही उ गर्ने छैन, त्यही भएर चाहिँ कानुन प्रक्रियामा चाहिँ अब मेन पावरमा गर्ने कुरा चाहिँ भएन, नभए त मेन पावरले नै पठाएको, मेन पावरले गरेको भए त पहिल्यै म यसरी बस्ने थिएन। हामी मेन पावरमा गएर कानुन प्रक्रियामा के गर्नुपर्छ त्यो गर्ने, अनि त्यति मात्रै हो। मेन पावरले यसो भनेको छ। अनि
के सुआखी मेरो अब यस्तै छ काम है, मेरो बोलावट आइसक्यो। ठिकै छ। अब के नाखे طيب अनि 5 دقائق अनि मरे
אני הולך. תסיימי, אני לא הולך עד שאת מסיימת, יאללה.
अब यस्तो छ मेरो काम होइन। अब तपाईँको दुःख सम्झिसक्यो, अब तपाईँ आफै टिकट काटेर जाने सोच बनाउनु भएको छ होइन त?
म त जान्छु दिदी, म पहिले नै यस्तो त्यसले पहिल्यै यस्तो कन्ट्याक्टमा नआएको यस्तो गरेको भने पहिल्यै म तपाईँसँग अहिले पर्दाफास गरेर के हुन्छ त्यो गरेर म पहिल्यै जाने, त्यसले आजभन्दा भोलिभन्दा भन्दै टाइम दिन्छ म लास्टसम्म गरेरै जान्छु भनेर चाहिँ।
हो हो, ल ठिकै छ अहिले। अब हजुर, अब अहिले अब यहाँको समस्या राखेँ म। अब एकैछिन अलिकति मानबहादुरजीको पनि भनाइ राखेर म लाइभ सकाउन चाहन्छु। मलाई बोलाइसक्यो होइन, बोलाइसकेको छ।
हजुर
अब कामै यस्तो छ मेरो है, यहाँहरू सबैजनालाई थाहा छ मेरो काम एकदमै गाह्रो छ भन्ने कुरा। त्यसैले गर्दाखेरि अब हाम्रो पर्दाफास कार्यक्रम अभियान जारी नै छ होइन।
हजुर।
आशा छ अब हेर्दै जाऊँ, अब भोलिको नतिजा के आउँछ थाहा छैन। म एकचोटि मानबहादुरजीसँग पनि एकचोटि मानबहादुर थापासँग म कल गर्छु है त।
अनि दाइको हजुर दिदी, दाइको समय दाइले राख्नुहुन्छ। अनि मैले एउटा कुरा बिर्सिन लागेको छ, यसले यसको पनि आइडी छैन, यसले यसको आइडी छैन, यसले पासपोर्ट समेत त्यहाँ घरबेटीलाई भाडा तिर्न नसकेर बङ्गाली घरबेटीसँग यसको पासपोर्ट छ, त्यहीबाट लिएको मैले पासपोर्ट तपाईँलाई फोटोकपी पठाइदिएको। यसको यो पनि इलिगल, यस्तो 10 वर्ष भयो के अरे कतारमा मेटपारको मार्केटिङ म्यानेजर गर्ने भन्ने मान्छे अहिले 10 वर्ष मार्केटिङ म्यानेजर गर्ने मान्छेको कतारमा आइडी छैन, केही छैन। अब यसको पनि बस्ने दिन अब धेरै छैन कतार।
ल धन्यवाद, यहाँले सबै जानकारी गराइदिनु भयो। म मानबहादुर थापासँग एकचोटि कलमा कुरा गर्छु है त अहिले।
हुन्छ हुन्छ हजुर।
हस् ल, thank you. काम गाह्रो छ भन्न सजिलो छ।
हजुर जयन्ती।
मानबहादुरजी एकचोटि तपाईँले आफ्नो कुरा राखिदिनुहोस् त, छोटोमा राखिदिनुहोस् है समस्या, आफ्नो छोटोमा आफ्नो समस्या राखिदिनुहोस्।
ए हुन्छ, अब त्यही मोहन ओलीले चाहिँ अब हामीलाई मलाई चाहिँ उहाँ काठमाडौँमा भेटेर यस्तो यस्तो छ भनेर मलाई त्यो उसले लोभ देखायो।
हजुर,
अनि त्यही अनुसार मैले पासपोर्ट दिएर उसलाई पठाएर अनि ऊ चाहिँ यहाँ कतारमा आएर अनि त्यसपछि म त घर बनाउँदै थिएँ त्यतिखेर। अनि कतारमा आएपछि उसले 3-4 महिना पछाडि मैले कल गरेको, पैसा पनि उतिखेर लिएर आयो क्या, 10-20 हजार रुपियाँ लिएर आएको थियो। अनि भिसा पठाइदिने भएर अनि 3 महिनासम्म खबर गरेन। मैले खबर गर्दाखेरि ल तिम्रो भिसा आयो, यति पैसा जमा गर्नु भनेर अनि पैसा चाहिँ जमा गरेर
נו, איפה יש אקמול?
यस्तो प्रब्लम छ के भन्नु।
अनि त्यो हालेर यहाँ आयो।
איפה יש אקמול?
उसले चाहिँ मलाई
שו אחי?
אקמול, אקמול.
אקמול וארון של אבא, ארון לבן.
איפה פה?
לא, בקדימה, איפה אבא?
נו.
יש שמה.
איפה הוא יושב עכשיו?
त्यसैले हो त वेदर। हजुर ल भन्नु त, छिटो भनिदिनुहोस् ल।
त्यसरी ल्यायो, यहाँ ल्याएर हेर्नु 7 महिना सुताएर राख्यो। अब आइडी बनाउँछु भनेर चाहिँ पैसा 2,20,000 दिएर आएको हामीले। अब त्यो रामले पनि 2,20,000 तिरेको हो। राम्रो मेरो चाहिँ पछाडि त्यो ओली उताबाट उठ्दाखेरि कन्ट्याक्ट भएर साथी भएर आएको। अनि त्यसपछि हामी दुईजना यहाँ आएर 7 महिना सुतेर बस्यो। अनि काम पनि लगाइदिएन, काम खोज्दै भन्दा पनि काम खोजेन। त्यसपछि अनि 7 महिना पछाडि मेरो चाहिँ आइडी बनाइदियो, अनि रामको चाहिँ आइडी बनाइदिएन।
हजुर, अनि तपाईँको पासपोर्ट त जफत गरेको छ अरे नि हो?
अनि मेरो आइडी त बनाइदियो।
कहाँ बन्धक राखेको छ अरे तपाईँको पासपोर्ट?
त्यो आइडी बनाएपछि मसँग त्यसले मेरो आइडीमा आएर उसले ओरिडीको सिम निकालेको थियो। अनि मैले त अब त्यस्तो गर्दैन होला भनेर विश्वास गरेर झिक्नु दिएँ। अनि त्यो सिम निकालेपछि म त्यतिकै ऊ भयो, त्योसँग भेट भएन। अनि एकचोटि म उसले काम लगाइदिनुहोस् भनेर एक ठाउँ काम लगाइदियो, त्यहाँ गएर बस्दाखेरि उसले मलाई अनि तपाईँको पासपोर्ट चाहियो माधवजी भनेर, अनि किन भनेर मैले भन्दाखेरि त्यो ओरिडीको सिम निकालेको थियो, बिल तिर्नु छ, म तिरेर तुरुन्तै ल्याइदिन्छु भनेर उसले पासपोर्ट मबाट लिएर गयो कि।
हजुर।
अनि लिएर गएपछि त अनि पैसा भोलिपल्ट ल्याइदिन्छु भन्थ्यो, ल्याउँदै ल्याएन। पछि फोन गर्दा अनि फोन नउठाउने, अनि ल हुन्छ हुन्छ म ल्याइदिन्छु भन्ने गर्दा गर्दा अहिले 3 महिना बितिसक्यो त्यो मेरो पासपोर्ट लगेको। अनि पछि बुझ्दाखेरि त उसले कता पैसा तिर्न नसकेर त्यो धौटी राखिदिएको छ अरे भन्ने सुने, नअथवा त्यो मेरो आइडी निकालेको थियो, त्यो आइडी निकालेर त्यो आइडीको उसले त्यो पासपोर्टमा उसले के लोन निकालेको छ कि खोइ के गरेको छ अब थाहै छैन।
ओहो
पासपोर्ट ल्याइदिएको ल्याउँदैन ल्याउँदैन। अहिले कन्ट्याक्ट गर्दा कन्ट्याक्ट पनि उठ्दैन, फोन पनि उठाउँदैन, कन्ट्याक्ट पनि हुँदैन।
मानबहादुरजी, मैले यही हजुर मानबहादुरजी तपाईँको यही कुरा मैले बुझ्न चाहेको थिएँ।
अनि त्यही भएर अनि
मैले आज हाम्रो नगेन्द्र सर हुनुहुन्छ श्रम सहचारी कतारको, यस विषयमा मैले तपाईँको कुरा राखेको छु।
हजुर
भोलि तपाईँले तुरुन्तै राम भाइसँग फोन लिएर तपाईँले कतार श्रमचारी कतारको दूतावास को हाम्रो श्रम सहचारी हुनुहुन्छ, उहाँलाई फोन गरेर तपाईँको यो प्रब्लम छिटोभन्दा छिटो सल्भ गर्नुहोस्।
हजुर।
भोलि गएर तपाईँको पासपोर्टबाट यो मोहन ओलीले ऋण निकालेको हुनसक्छ अथवा धरोटीमा के काम गरेको हुन्छ, भोलि तपाईँ फस्न सक्छ। कानुनी खाडीको एकदम डरलाग्दो छ। त्यसैले गर्दाखेरि यस्ता दलालहरूको फन्दामा पर्नु अघि तपाईँले भोलि नै कतार एम्बेसीमा फोन गरेर यो समस्या राखिहाल्नुहोस् है त। तपाईँले
ए हुन्छ, म एमएससीलाई फोन गर्दा हुन्छ, खै एमएससीले सोच्नु सुन्दैन, मैले गरेको फोन उसले आउनु।
सुन्छ मैले होइन मैले मेरो नाम लिइदिनु होला होइन, उहाँ हाम्रो श्रम सहचारी नगेन्द्र सरसँग कुरा राख्नुहोस्। मैले नम्बर पनि दिएको छु राम भाइलाई।
हजुर हजुर
सरिनदिदीले मलाई नम्बर दिनुभएको तपाईँले भनेर भन्नुहोस्, उहाँले बुझ्नुहुन्छ र तपाईँले आफ्नो समस्या सबै राख्नुहोस् है।
हजुर।
त्यो कुरा विशेष गरेर पासपोर्टको कुरा तुरन्तै राखिहाल्नु भोलि नै।
ए हुन्छ हजुर, म त्यो पासपोर्टको कुरा अहिले 3 महिना भइसक्यो, पासपोर्ट ल्याउँदैन, त्यो कहाँ के गरेछ। अनि मलाई त एकदमै यहाँ घर जानु भनेर म
हो, हुनसक्छ त उसले त्यो मोहन ओलीले त्यो तपाईँको पासपोर्ट राखेर अर्को नराम्रो काम नगरेको होला भन्न सकिँदैन, दलालहरूको विश्वास गर्न सकिँदैन। भोलि नै तपाईँले यस विषयमा कम्प्लेन गरिहाल्नु होला दूतावास कतारमा, र तपाईँले कम्प्लेन गरिसकेपछि मलाई म्यासेज गर्नु होला र म फेरि फोन गरेर दूतावास कतारलाई यस विषयमा जानकारी गराउन चाहन्छु है त।
हुन्छ, म फोन गरेर उसलाई दूतावासमा फोन गर्नु पऱ्यो होइन सरिनजी?
हजुर हजुर, म यहाँको इमोमा पनि म नम्बर राखिदिन्छु र भोलि नै तपाईँले, मैले सरलाई पनि भनेको छु होइन, मसँग सम्पर्क गर्न लगाइदिनु सरिनजी, म यो के अरे मानबहादुरको विषयमा चाहिँ म सपोर्ट गर्न सक्छु, सहयोग गर्न सक्छु भन्नुभएको छ उहाँले। त्यसैले गर्दाखेरि म अहिले अथवा कुनै बेला म काम सकेर म तपाईँलाई इमो नम्बर के अरे तयब के अरे फोन नम्बर दिन्छु, तपाईँले फोन गरेर आफ्नो सबै समस्या विशेष गरेर पासपोर्टको काम चाहिँ तपाईँले सल्टाइहाल्नुहोस्, यो कुरा जानकारी गराइहाल्नुहोस् दूतावास साउदीलाई है त। यति भन्न चाहेँ र यहाँबाट म बिदा हुन चाहेँ, अब बोलाइसकेको छ मेरो।
हुन्छ,
र
हस्, म
हजुर हजुर हजुर, म तपाईँलाई नम्बर दिन्छु है त।
एमएससीमा फोन गर्ने मैले होइन त सरिनजी? ए हस्, नम्बर पठाइदिनु त सरिनजी, हस्, म फोन गरिहाल्छु।
हस्, ओके ल, ओके। यहाँहरूले देखिहाल्नुभयो मानबहादुर थापाजीको पासपोर्ट आज 3 महिनादेखि बेपत्ता पारेको छ। त्यो पासपोर्टले के गरेको छ, अर्काको पासपोर्ट यसरी बोकेर असरी अथवा राख्नु कम्पनीलाई, अब खाडी मुलुकमा सायद कम्पनीलाई के अरे अथोरिटी छ होला। हाम्रो इजरायल, हामीले काम गर्ने इजरायलमा सायद अरू देशहरूमा पासपोर्ट कसैको पनि राख्ने इम्प्लोयरलाई अथवा कम्पनीलाई पासपोर्ट राख्ने अधिकार छैन। तर अब खाडीमा कम्पनीलाई हुनसक्छ, तर दलाल एजेन्टहरूले अर्काको पासपोर्ट बोकेर यति 3-3 महिना 4-4 महिनासम्म बोकेर हिँड्नु के अरे नदिनु, फिर्ता नदिनुको अर्थ यही रहन्छ कि भोलि मोहन ओलीले त्यो पासपोर्टबाट कुनै खेलबाड नगरेको होला भन्न सकिँदैन। एजेन्ट र दलालहरूको विश्वास गर्न सकिँदैन। एजेन्ट र दलालहरूको आत्मामा धर्म हुँदैन। उनीहरूले चाह्यो भने आफ्नै श्रीमती पनि बेच्छ, आफ्नै चेलीबेटी बेच्छ, आफ्नै दाजुभाइलाई पनि खाडीको मुलुकमा लगेर अल्पत्र पार्छ भन्ने प्रमाणहरू धेरै पटक दिइसकेको छ। त्यसैले गर्दाखेरि अब यहाँहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु, यो लाइभलाई यहाँहरूले सक्दो सेयर गरिदिनु होला। र अझै पनि म मोहन ओलीको फोटो यहाँहरूलाई देखाउन चाहन्छु। मोहन ओली यिनै हुन्, रुकुम घर रुकुम, मानबहादुर के अरे ओली रहेछ, उनै हुन्। र उनबाट पीडित भएको हाल 2 जना भाइहरू आएको छ, अरू पनि हुनसक्छ। अहिले 3 जना भाइहरूलाई तराईवासी भाइहरूलाई बेपत्ता पारिएको छ भन्ने छ। तिनीहरू कहाँ छ के छ अहिलेसम्म सम्पर्क छैन र आशा छ अब उनीहरूको परिवारले पनि खोज्दै होलान् र अब यस्तै छ। त्यसैले गर्दा अहिले पनि म भन्छु, आजाद भिसामा कोही पनि नआइदिनु हुन अनुरोध गर्न चाहन्छु। आजाद भिसामा कति समस्या क्रिएट हुन्छ र कसैको पनि दाजुभाइ होस् चाहे कसैको पनि फेन्दामा परेर, दलालहरूको फन्दामा परेर आजाद भिसामा यहाँहरू कोही पनि नआइदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र यहाँहरूले जे जति मलाई सहयोग गरिदिनु भएको छ यो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्। एजेन्टको अनुहार उनका परिवारसम्म पुगोस् ताकि उनीहरूलाई आत्मबोध होस्। एजेन्ट दलाल काम गर्दाखेरि कति समस्या हुँदो रहेछ, परिवारबाट दुत्कार हुनुपर्छ। भ्रष्टाचारी दलालहरूलाई परिवारले थुक्नुपर्छ अनुहारमा, अनि मात्र यिनीहरूको चेत खुल्छ भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनालाई जति पनि मेरो लाइभ हेरेर बस्नुभएको छ यहाँहरू सबैजनालाई अन्तर्हृदयबाट सरिनको हार्दिक धन्यवाद भन्न चाहन्छु र यो भिडियो सक्दो सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै शुभरात्रि, यहाँहरूबाट बिदा हुन चाहे। धन्यवाद।